यसको अनुहार हेर्नु न, यसको अनुहार हेर्नु त।
ल अन्त काका रुमभित्र चस्मा ठुलो लाएर बसेको रहेछौ, मजाले हेर, मेरो अनुहार यही नै हो है। मैले कुनै पनि मेकअपहरू युज गरेको छैन, यी हल्का दागहरू छ, राम्रोसँगले देखिहालिस् होला होइन। तँलाई के को तपाईँ भन्ने हो र, जस्तालाई तस्तै ढिँडालाई निस्तेरमा बस्ने, बुझिस् नि। अनि त एमालेको झोले रहेछस् होइन, एमालेको झोले त होइन, महा झोले दलाली रहेछस् होइन त। अनि तैँले यसको अनुहार हेर, मलाई म यस्तो कुराहरूमा मेरो अनुहारमा कम्पेयर गर्दाखेरि म खासै यो भिडियो उठाउँदिनँ थिएँ, यस्ता नालीका किरालाई हाइलाइटमा ल्याउँदिनँ थिएँ म है। यस्ता नचिनेका नालीका किराहरूलाई हाइलाइटमा ल्याउनु कुनै पनि जरुरत थिएन है। मैले चाहिँ किन पनि यो भिडियो बनाएको भने मैले नाङ्गा नाङ्गै नाचेर भिडियो बनाएको छु अरे, मैले अश्लील अश्लील भिडियोहरू मेरो टिकटक प्लेटफर्ममा हाल्छु अरे, यसले बोलेको है, त्यो गएर सुन्दा पनि हुन्छ। अनि म एकदमै छाडा छाडा शब्दहरू बोल्छु अरे यसले भनेको। अनि यसले यो बोलेको हेर्नु न कति राम्रो बोलेको है। सबै राम्रो बोल्नेहरू त एमाले काङ्ग्रेसमा माओवादी मात्रै हुन् नि, अरू नयाँ दलहरूलाई सपोर्ट गर्ने त सबै विदेशी एजेन्डा दलाल, अनि त्यस पछाडि अनुहार नपरेकाहरू होइन, अनि बोल्ने शैली नभएकाहरू, तिमीहरूको मात्रै बोल्ने शैली राम्रो हुन्छ नि होइन। अनि त भटमासे कपाल फुलेर ढेँडो फुले भइसकेको, दाँत झरेर तेरो थोते भइसकेको, त त बोल्न जान्दैन रहेछस्। अनि तैँले मलाई सिकाएर हुन्छ त? अनि तैँले अरूलाई रेस्पेक्ट गर्दैनस् भने तँलाई कुन चाहिँले रेस्पेक्ट गरेर तँलाई बोल्नु पर्यो भन त? अनि तँलाई मुख छोडेको हुन्छ? तैँले अरूलाई इज्जत नगरेपछि तँलाई कसरी इज्जत गर्छन्? अनि संस्कारका कुरा गरेको रहेछस्, त जस्तोलाई कसैले संस्कार, तँलाई को, त जस्तोलाई कसैले संस्कारित भएर तँसँग बोल्नुपर्ने जरुरत छ? त कोपट्टिको होस्, आमापट्टिको न मामापट्टिको, चिन्नु नजान्नुको, तँलाई लाज लाग्दैन? हँ? अनि तैँले यो देशलाई के योगदान दिएकी छेस् भनेर भनेको रहेछस्। ल भन, त कति वर्ष पार्टीको झोला बोकेर हिँडिस् होइन? कतिजना नेपाली जनताको खुन पसिना बेचेर मनोरञ्जन गरेर हिँडिस्, तैँले के दिस् यो देशको लागि योगदान? ल देखा, तेरो भिडियो हेरेँ मैले, योगदान दिएको त केही पनि देखिनँ। एउटा मानव सेवा आश्रममा गएर एक छाक भात खुवाएको पनि देखिनँ मैले त। के दिस् तैँले यो देशको लागि योगदान? ल भन, ल भन त, तेरो एमाले के दियो 37 वर्षदेखि यो देशलाई योगदान? म हिजो आएको मान्छेसँग योगदान माग्छस्? गरेका छन् नि योगदान, मेरा बाउहरूले गरेका छन्, मेरा हजुरबाहरूले गरेका छन्, मेरा दाईहरूले गरेका छन्, तँलाई के योगदान चाहियो मेरो? ल भन। हँ, तँलाई लाज लाग्दैन झोले? लाग्छ लाग्दैन? लाग्छ। तेरो जस्तो पार्टीको झन्डा बोकेर हिँडेको छुइनँ नि त म, तेरो जस्तो पार्टीको झन्डा बोकेर हिँडेको छुइनँ, तँ जस्तो पार्टीमा म जुठो भएको छुइनँ, बुझिनस्? म कुनै पनि पार्टीमा छुइनँ। मलाई मन परेको मान्छे, मलाई मन परेको लिडरको मैले मजाले खुलेर प्रशंसा गर्न पाउँछु। किन तेरो बाउको गरिदिनु पर्थ्यो प्रशंसा? अनि अस्ति जेन्जीको आन्दोलन भयो, त्यसमा तेरा दुईटा छोराछोरी रहेछन्, मैले भिडियो देखेँ, तेरै छोराछोरी होलान्। तेरा छोराछोरीको टाउकोमा आँखामा गोली लागेको थियो भने आज तैँले त्यो हत्यारा खोज्थिस् कि खोज्दैन थिइस्? ल भन। हँ, तेरा छोराछोरी चाहिँ मुटुको टुक्रा लेखेर भिडियो हालेको छस्, तेरा छोराछोरी चाहिँ मुटुका टुक्रा, जनताका छोराछोरी चाहिँ के कुकुरका छाउरा? हँ, लाज लाग्दैन? हँ, तैँले नि मलाई के अरे यसले छोटा छोटा कपडा लाउँछ भनेर भनेको रहेछस्। तेरी आमाले भन्दा पनि मजाले तलदेखि माथिसम्म छोपिने कपडा लाउँछु म, तेरी आमा भन्दा नि सबै भएर भिडियो बनाउँछु म, बुझिस् नि? बुझिस् कि नै? हँ, अनि तेरी स्वास्नी विश्व सुन्दरी हो, कहाँबाट आयो कि? मङ्गल ग्रहबाट आयो कि हो? अनि त कहाँबाट आएको? हँ, त्यहाँ दुई चारजनाले सोधेका रहेछन्, त चाहिँ कुन चाहिँ गतिलो होस् र? रमा के अरे मेरै सपोर्टमा कमेन्ट गर्नुभएको छ कि म त भगवान हो रे, हेर्दै चोर जस्तो छ साला भिहारी, त भगवान हुन्छस्? तँलाई लाज लाग्दैन? हेरिराख तैँले नि, म कुनै पनि सामाजिक पद धारण गरेर गएको व्यक्ति होइन, बसेको व्यक्ति होइन, बुझिस्? मलाई मन परेको लिडरको मैले खुलेर सपोर्ट गर्न पाउँछु, खुलेर समर्थन गर्न पाउँछु। मैले तँलाई त्यो लिडर मन पर्दैन भने मलाई मन पर्दैन भन्न पाउँछस्। मैले यस्ता अरू अरूको भिडियो बनाउनेहरूको भिडियो कहिले पनि उठाएको छुइनँ, तर तेरो भिडियो उठायो भने नि तेरा छोराछोरी, तँ, तेरी आमा, तेरी श्रीमती कसैको पनि छोड्दिनँ, बुझिस् नि? तैँले पनि सञ्जालमा त हालेको रहेछस् नि तेरा सबै सन्तानको भिडियोहरू होइन, एक एक गरेर उठाइदिन्छु, बुझिस् कि नै? मेरो भिडियो उठाउने अधिकार तँलाई कसले दियो? ल भन। हँ, कसले दियो? कसले दियो भन, ल भन। तँलाई मेरो चरित्र हत्या गर्ने तैँले के अरे, तैँले सपोर्ट गरेको नेता चाहिँ भगवान, हामीले सपोर्ट गरेको चाहिँ के? हँ, तेरो विचारसँग हामी समर्पित भइदिनु पर्ने, तेरो विचार मन पराइदिनु पर्ने? सबैको छुट्टा छुट्टै विचार हुँदैन, भिजन हुँदैन। त चोर जसो पो त दलालीलाई चोर मन पर्यो त, मलाई मन परेन नि त, मलाई मन परेन, मलाई मन नपरेको मान्छे मलाई मन परेन भन्न पाइँदैन। यो 3 करोड देश विदेश स्वदेश सबै ठाउँबाट के अरे देखिएर सञ्जालैभरि देखिएर निर्वाचित भएर सामाजिक पद धारण गरेर गएको व्यक्तिले यो देशलाई गद्दारी गर्दाखेरि, यो ठाउँमा यस्तो गरिस् भनेर खबरदारी गर्दाखेरि तैँले मेरो भिडियो उठाउनु पर्ने? ल हेर, भोलिबाट नि तेरो छोराछोरीको भिडियोहरू नि कसैले श्रद्धाञ्जली भनेर भिडियो कुदायो भने मलाई गाली नगर्नु है, यो सञ्जाल हो है, एकदम विचार गर्नु।